हेलो फ्रेन्ड, नमस्कार। आज म हजुरहरूलाई सामान्य ल्यापटप चलाउन सिकाइरहेको छु। सामान्य तरिकाले ल्यापटप या कम्प्युटर हजुरले कसरी चलाउन सक्नुहुन्छ, यसको लागि सबभन्दा पहिला तपाईँले स्टार्ट बटनमा गएर ल्यापटप या कम्प्युटरलाई अन गरिदिनु पर्यो। अन गरिसकेपछि तपाईँको यसरी डेस्कटप भन्ने पेज डेस्कटप खुल्छ। यसलाई डेस्कटप भन्छ जुन बाहिर ब्याकग्राउन्डलाई। डेस्कटपमा तपाईँको अनि तपाईँले यहाँ साइडमा यो टेक्स्ट बारमा तपाईँले चाहिँ एउटा अप्सन पाउनुहुन्छ विन्डोजको, विन्डोज 10 को अप्सन छ यहाँ। यो विन्डोज 10 गरिसके इन्स्टल छ हाम्रो कम्प्युटरमा। तपाईँले स्टार्टमा गएर क्लिक गरिसकेपछि यहाँ तपाईँले सटडाउनको लागि अप्सन पाउनुहुन्छ, पावर अफ भन्ने, सटडाउन, रिसेट, स्लिप। तपाईँले अब ल्यापटपलाई रिस्टार्ट गर्नु छ या सटडाउन गर्नु छ, यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ। चुज गरिसकेपछि सामान्य एउटा ल्यापटपबाट तपाईँले एउटा मेमोरी या पेन ड्राइभमा गाना हाल्नु पर्यो या तपाईँले कपी पेस्ट के गर्नु छ, सामान्य एउटा फोल्डरबाट अर्को फोल्डरमा सार्नु पर्यो भने कुनै पनि अप्सनलाई तपाईँले खोलिसकेपछि कम्प्युटरमा दिस पिसी भन्ने अप्सन हुन्छ। अप्सनभित्र तपाईँको यसरी ल्यापटपहरूको ड्राइभरहरू बनाएको हुन्छ। मेरो CDE भन्ने ड्राइभ छ। यसरी डी ड्राइभभित्रको चिजलाई तपाईँले अनि मोबाइलमा तपाईँले यदि गाना सेन्ड गर्नुहुन्छ भने यहाँ मेरो IS लावा 820 भनेर चाहिँ तपाईँको अप्सन दिएछ। यतातिर अप्सन दिन्छ। कनेक्ट गरिसकेपछि डाटा अप्सनमा तपाईँले जस्तो सामान्य एउटा फोल्डरमा जानुहोस्, सङमा जानुहोस्, हिन्दी सङमा मैले सेन्ड गर्न गइरहेको छु। तपाईँले यसको लागि सबभन्दा पहिला ल्यापटपको या माउसको राइट क्लिक गर्नुहोस्, सेन्ड टु भन्ने अप्सन हुन्छ अनि तपाईँले आफ्नो मोबाइलमा सेन्ड गर्न सक्नुहुन्छ। तपाईँले यसरी पनि सेन्ड गर्न सक्नुहुन्छ र अर्को तरिका यो गानालाई कपी गरिदिनुहोस् राइट क्लिक गरेर अप्सनमा। कपी गरिसकेपछि दिस पिसीमै जानुहोस्, मोबाइललाई ओपन गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। तपाईँले कुन ड्राइभमा राख्ने हो, यदि मेमोरीमा राख्ने हो या पेन ड्राइभमा राख्ने हो, अनि यसरी तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। पेस्ट गरिसकेपछि तपाईँको गाना कपी भइरहेको छ।